विभागका तर्फबाट जो कार्यक्रम भइरहेको छ, यो महत्त्वपूर्ण बेलामा भइरहेको छ यो, यसका लागि सबैलाई धन्यवाद दिन चाहन्छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
र यहाँ धेरै कुराहरू छन् अहिलेको बेलामा, तर महत्त्वपूर्ण कुरा के छ भनेदेखिलाई खेलकुद जगत अत्यन्तै महत्त्वपूर्ण जगत हो। एउटा भनाइ छ, स्वस्थ शरीरमा स्वस्थ दिमाग रहन्छ भन्ने। त्यसकारण खेलकुद स्वयं स्वस्थ शरीरका लागि अत्यन्त आवश्यक छ खेलकुद। त्यसै कारण चाहिँ नि त्यसले चाहिँ दिमाग पनि स्वस्थ रहन्छ, स्वस्थ शरीर भएको कारण भएको हुनाले भएको हुने भन्ने एउटा ऊ छ, कहावत मात्रै होइन, वास्तविकता पनि हो। त्यसकारण जो चाहिँ अहिले विभागकोले जे गर्नुभएको छ यो, यसको लागि चाहिँ नै अहिले खेलकुदको अध्यक्ष हुनुहुन्छ र चाहिँ नि त्यस्तै चाहिँ नि यो अहिले यो रनिङ सिल्डको कुरा पनि उठिरहेको छ। यसमा चाहिँ नि महाराजा रनिङ सिल्डलाई राष्ट्रपति रनिङ सिल्डलाई पनि हामी गर्नु के अरे यो सबैसँग सल्लाह गरेर अवश्य नै गर्नुहुनेछ। र अहिले खास कुरा के छ भनेदेखिलाई अहिले खेलकुदसित सम्बन्धित सबै साथीहरूले, पार्टीका साथीहरू र अर्को कुरा खेलमा बढी चाहिँ नि इन्भल्भ भएका समर्पित लागेका साथीहरूको लागि अहिले एउटा के कुरा उठेका छन्, एउटा कुरा ओलम्पिकको सम्बन्धमा रुक्म शमशेर राणा, जो स्वर्गीय रुक्म शमशेर राणाको कमिटी थियो, त्यसलाई नै सर्वोच्च अदालतले मान्यता दिइसकेपछि सर्वोच्च अदालतबाट ठुलो केही पनि छैन। त्यसकारण सर्वोच्च अदालतले मानिसकेपछि त्यसलाई हामी लागू गर्नुपर्दछ। कसले मान्छ मान्दैन भन्ने कुरा होइन, सर्वोच्च अदालतको निर्णय मान्ने लागू पनि गर्नुपर्छ। त्यसै काममा चाहिँ हामी सबै हाम्रो पार्टी तपाईँ सबै साथीहरूले लाग्नुहुनेछ विश्वास गरेको छु। मैले अरू कुरा देवेन्द्र शेरचनजी हुनुहुन्छ, के अरे यो मोहन बस्नेतजी हुनुहुन्छ र चाहिँ नि अर्को अरू साथीहरू हुनुहुन्छ। त्यसमा चाहिँ नि यो अहिले चाहिँ नि नेपालमा खेलकुद जगतमा बढी चाहिँ नि व्यस्त लागेका साथीहरूले हाम्रो पार्टीलाई पनि मजबुत बनाउन सक्दछ। यसकारण चाहिँ नि कुनै पनि पार्टीमा युवा पुस्ता जबसम्म हुँदैन तबसम्म त्यो पार्टी अगाडि बढ्न सक्दैन। खेलकुदमा बढी युवाहरू हुने हुनाले यसकारण चाहिँ हाम्रो पार्टीलाई पनि युवा लागेको छ। हाम्रो रायमाझीजी हुनुहुन्छ, उहाँले काम ठाउँ ठाउँ घुमिरहनु भएको छ। त्यसैले चाहिँ सबै साथीहरू चाहिँ नि लागेर चाहिँ नि यो खेलकुद जगतलाई हाम्रो पार्टीबाट पुरा समर्थन छ, सहयोग छ। यसलाई चाहिँ अझ बढाएर सक्रिय गराएर क्रियाशील गराएर भोलिका दिनमा हाम्रो पार्टीलाई पनि मजबुत हुन्छ र खेलकुदले पनि राम्रो गर्न सक्छ भन्ने आशा गरेको छु। त्यस कारण चाहिँ खेलकुद सम्बन्धी काम गर्ने भएका सबै साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिलेको निम्ति सबभन्दा महत्त्वपूर्ण कुरा हो के भनेदेखिलाई खेलकुद जगतलाई चाहिँ नि हाम्रो पार्टीले सहयोग गर्नेछ, महत्त्व दिनेछ। यो खेलकुद नेपालमा अन्तर्राष्ट्रिय खेलकुदमा पनि जगतमा पनि हाम्रो पार्टी खेलकुद जगतले चाहिँ नि नेपालको खेलकुद जगतले चाहिँ नि त्यसमा पनि उत्तीर्ण होस्, राम्रो गरोस् र नेपालको नाम कमाउनेतिर लागोस्।